मेरो आमा बाबुकै कोखमा म मर्न पाऊँ भन्थेँ। मेरो आमा मेरै काखमा मर्नुभयो, तर उहाँको काखमा म मर्न पाइनँ दाइ।
नरो नरो त्यस्तो रुने
आमालाई यसपालि त हामीले यसरी मुढा जस्तो बनाएर ल्याउलो भनेर सोचेको थिएन दाइ।
मन यता सुन
आमा अगाडि अगाडि मुढा जस्तो लडाएर कहिले टोयलेटको छेउमा बास बसेर सुते मेरो भाइ बहिनी। आमालाई सन्चो बनाएर घर लिएर जाने भनेर कहिले भर्याङको कुनामा, कहिले त्यो चिसो सिँढीमा यत्तिकै सुते यिनीहरूले। यसपालि आमालाई बचाउनै सकेन दाइ जस्तो।
ल मनमाया
कुर्सी के भन्नुभयो कुर्सी भने?
अनि नरुनुहोस् है, यता बुझ्नुहोस् त, यो आमा सरीकै छोरी छन्, तपाईँले देख्नुभएको थियो हामी सधैँ छ, किनभने सकिँदैन। नरुनुहोस् है, पटक्कै तपाईँ रुनुभयो भने सबै रुन्छन्। हजुरले मन थामेर यो चोला भनेको अब यस्तै रहेछ, हेर्नुहोस् न, गर्ने जति गरे केटाकेटीले भएन, के गर्नु त। दर्शकवृन्द, यतिखेर हामी धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्यानटार दाउन्ने डिलमा आएका छौँ। इन्द्रेणीकी वरिष्ठ गायिका मनमाया वाइबाको ममतामय आमा ऊर्जामाया तामाङको निधनले सम्पूर्ण विश्वभरिका दर्शकलाई अति स्तब्ध बनाएको छ र हाम्रो यो परिवारमा परेको चोटले इन्द्रेणी परिवार झनै दुखी र मर्माहित छ। उहाँलाई आज हामी हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा भेटघाटका लागि इन्द्रेणीको सिङ्गो टिम हामी अहिले यहाँ आइपुगेका छौँ। जन्ममिति विक्रम सम्वत 2020 साल 8 महिना 20 गते आमा जन्मिनु भएको हो र 2022 साल 8 महिना 5 गते उहाँको निधन भयो। उहाँ हामीमा रहनु भएन। स्वर्गीय ऊर्जामाया तामाङ धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्यानटार निवासी लोकप्रिय कार्यक्रम इन्द्रेणीकी वरिष्ठ गायिका मनमाया वाइबा तामाङ, बहिनीहरू मन्दिरा वाइबा तामाङ र मन्जु वाइबा तामाङ तथा भाइ सुरेश वाइबा तामाङको ममतामय आमा स्वर्गीय ऊर्जामाया तामाङको 62 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो इन्द्रेणी परिवार स्तब्ध भएका छौँ। यस दुःखद घडीमा स्वर्गीय आमाको आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा शोकलाई शक्तिमा परिणत गर्ने सामर्थ्य श्री पशुपतिनाथले दिउन् भनी गहिरो संवेदना प्रकट गर्दछौँ। इन्द्रेणी परिवार बुवा आमा सबै हुँदाखेरि पनि हामी यो घरमा आएका छौँ र आज आमाको अभावमा आउँदा साँच्चै सल्यानटार नै निरस सुन्ने कता कता काली लाग्दो नैराश्यले छाएको हामीलाई अनुभूति भएको छ। यो परिवार जति सायद मलाई लाग्छ धेरै ठाउँमा हामी घुम्छौँ, मिलेको परिवार दुर्लभ हुन्छ, जुन परिवारमा मिलेको हुन्छ। सके जति उपचार गर्नुभयो केही सिप लागेन र दैवको लीला हामीमा आज आमा हुनुहुन्न। आमालाई स्वर्गमा भगवान्ले वैकुण्ठमा आफैसँग राख्नुभएको होला। अति सकारात्मक, साँच्चै जीवनमा आमालाई इन्द्रेणीमा लगेर हँसाउने हाम्रो धोको अधुरै रह्यो, त्यो सायद एउटा नजुरेको होला। मनमाया बहिनी, आमा, तिनटै बहिनी, म त माइली बहिनीको घर पनि हामी गएका छौँ, कान्छी बहिनी, ज्वाइँ, भाइ सुरेश, यो परिवार। बहिनीले आमा बुवा भाइ बहिनी पढाउँदा हेर्दा हेर्दा मनमाया बहिनीले पहिला आफ्नो लागि जिन्दगी सबै तर्पिएर विवाह पनि गर्नु भएन। साँच्चै हामी यताका कार्यक्रममा आउँथ्यौँ, पस्थ्यौँ, चट्ट जान्थ्यौँ। आमालाई केही होला जस्तै लागेको थिएन। हुन त उहाँ 1-1.5 वर्ष पहिल्यैबाट कलेजोको बिरामी भइराख्नु भएको थियो। यो लामो समय हस्पिटलमा राख्दा राख्दै डिस्चार्ज गर्ने भन्ने बेलैमा फेरि बिरामी भएर आमालाई हामीले गुमायौँ। यतिखेर विश्वभरिका दर्शकले जति पनि हामीले फेसबुकमा स्ट्याटसमा सबैले उहाँको हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् भन्दै सबैले शुभेच्छा यो परिवारप्रति गहिरो संवेदना प्रकट गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि हामी हृदयदेखि धेरै धन्यवाद दिन्छौँ। सबैले कामना गरौँ आमाको वैकुण्ठमा बास होस्। मनमाया बहिनी पनि तपाईँ जेठी छोरी हो, मन बुझाउनु होला। यति राम्रो परिवार, बुहारी, छोरा, सबै ज्वाइँ साहबहरू सबै मिलेको परिवार छ यो। यो परिवारमा जात छैन, यो परिवारमा वर्ग छैन, सबैको समान माया नै माया अडेको परिवार हो। माया कहिले हराउँदैन। र पनि हामी यथार्थलाई पर फाल्न सक्दैनौँ, जस्तो पनि सहनुपर्छ। सहने शक्ति भगवान्ले कामना गरून्। म आउँदा बित्तिकै बुवाले मलाई माथि ठुलो धानको भकारी, कोदाका ती ठुल्ठुला ती डुङ्गुरहरू अनि सबै हेरेर रासहरू कोदाका देखाउनु भयो। बाबु सबै मैले जिन्दगीमा यति दुःख गरेँ, लास्टमा यो 62 वर्ष भर्खरकै उमेरमा खाने बेलामा गुमाउनु पर्यो भन्नुभयो।
10 सालको म, 20 सालको बुढी म।
ए 10 वर्षको फरक है।
10 वर्ष।
जस्तै मेरो पनि बुवा आमा हुनुहुन्न, अरूको पनि हुँदैन। धेरै मान्छेले यहाँ गुमाउनु भएको छ। प्रतिमा बुवा गुमाउनु भएको छ उहाँले पनि। सबैलाई पीडा हुन्छ, तर यति कलिलो उमेरमा नहुँदाखेरि साँच्चै मन दुख्दो रहेछ। मनमाया बहिनी पनि तपाईँ नै रोइराख्नुभयो भने सबै भाइ बहिनीहरूले कसरी मन बुझाउँछन्?
रुन हुँदैन। म घरको अब आमा नभएपछि, हुन त मेरो आमा बाउको पनि आमा बाउ मै हो, तर पनि मलाई आमा बाउ नै मान्नुहुन्छ, मेरो आमा बाउले मान्नुहुन्थ्यो। आमालाई बचाउनै सकेन दाइ। यसपालि मैले 20-22 वर्षदेखि यता औषधि गरिरहेको आमालाई, बिचमा राम्रो हुनुभएको थियो, यसपालि त आमाको शरीरले औषधि लिनै सकेन। मेरो भाइ बहिनी आफ्नो घरबार नबनेर आमालाई कहिले आइसियुमा, कहिले एसडिओमा, कहिले हाई केयरमा, कहिले आइसियुमा, कहिले वार्डमा राख्यौँ। तपाईँ बिरामी हुन्छ भनेर मलाई यिनीहरूले घर पठाउँथ्यो बेलुका बच्चाहरू लिएर। अनि यिनीहरू आमालाई जहाँ राख्यो त्यही कहिले टोयलेटको छेउमा बास बस्यो सुते मेरो भाइ बहिनी। आमालाई सन्चो बनाएर घर लिएर जाने भनेर कहिले भर्याङको कुनामा, कहिले त्यो चिसो सिँढीमा यत्तिकै सुत्यो यिनीहरूले। यसपालि आमालाई बचाउनै सकेन दाइ। जस्तो त्यो कुखुराको माउ डोकोमा थुनिदिँदाखेरि त्यो चल्लाहरू वरिपरि आमालाई घेरेर बस्छन् नि, त्यस्तै गरेर बस्यौँ हामी हस्पिटलमा, कहिले कुन हस्पिटलमा, कहिले कुन हस्पिटलमा। आमालाई जसरी नि बचाएर लाने हामी भनेर बस्यौँ, बचाउनै सकेन। हजुर आउँदा कति खुसी हुनुहुन्थ्यो, म बाँच्छु त कृष्ण बाबु भन्नुहुन्थ्यो। यो भाइ बहिनीहरू कृष्ण छत्र भाउजूहरू भेट्न जानुहुँदाखेरि नि आमा के अरे मेरो इन्द्रेणीको हो भनेपछि उहाँले चिनेको जति चिन्नुभयो, नचिनेको जति यो फलानु हो फलानु हो भनेपछि दिदीको ठुल्ठुलो मान्छेहरू भेट्न आउँछ भनेर, मेरो छोरीको ठुल्ठुलो मान्छेहरू भेट्न आउँछ भने देश विदेशबाट आउने मलाई माया गर्ने मेरो आफन्तहरू पनि सबै हस्पिटलमा गएर भेट्न आउनुभयो।
एकदम खुसी सबैजना आउनुभएको थियो।
अनि आमालाई यसपालि त आमाले यसरी मुढा जस्तो बनाएर ल्याउला भनेर सोचेको थिएन दाइ।
मन यता सुन,
आमा अगाडि अगाडि मुढा जस्तो लडाएर आमालाई मुढा चाहिँ एम्बुलेन्समा हालेर अनि हामी गाडीमा पछि पछि रुँदै रुँदै आयौँ।
नरुनु न कान्छी, ए
हाम्रो आमाले आफ्नो छोराछोरीसँग आनन्दले सुख काटेर बसौँला भनेर बनाएको घर दाइ मसान घाट जस्तो भएको छ हाम्रो घर।
नरो है, नरो है,
हामीलाई पृथ्वी नै भाँचे जस्तो, आकाशले थिचे जस्तो भइरहेछ। यति बेला आमा तपाईँहरू यसरी इष्टमित्र आउँदाखेरि यहाँ आँगनमा निस्केर कति खुसी भएर बस्नुहुन्थ्यो नि त। अनि अब दिउँसो त आफन्तहरू आउनुहुन्छ, सबैजना आउनुहुन्छ, गफ गरेर बस्छौँ, भुल्छौँ एकछिन। जब साँझ पर्छ आमा देख्दैनौँ, अब भोलि बिहान उज्यालो भयो झिसमिसे हुन्छ, आमा देख्दैनौँ।
नरो।
हामीलाई यो आमा छ नि दाइ, आमाको पीडा यस्तो हुँदो रहेछ कि यो कसैलाई नि नपरोस्, मेरै शत्रुलाई पनि नपरोस्। मलाई यस्तो लाग्थ्यो कि म मेरो आमा बाउ मरेको हेर्न सक्दिनँ, म हेर्दिनँ, मेरो आमा बाउकै कोखमा म मर्न पाऊँ भन्थेँ।
मेरो आमा मेरै काखमा मर्नुभयो, तर उहाँको काखमा म मर्न पाइनँ दाइ।
नरो नरो त्यस्तो रुने है नानी
देश विदेशबाट सबैजनाले, हामी त बेहोस थियौँ होइन, थाहा भएन। देश विदेशबाट धेरैजना जति पनि हामीलाई माया गर्ने, हाम्रो इन्द्रेणी हेरेर हामीलाई चिन्नुहुने सबैजनाले कति धेरै के त्यो आमालाई यहाँ ल्याएर आएपछि फेसबुकमा कोहीले न्युज बनाएर हाल्नु भएको रहेछ, धेरैजनाले श्रद्धाञ्जली संवेदना दिनुभयो।
है।
मैले सोचेकै थिएन, मैले ठुलो सम्पत्ति कमाएको रहेछु, मेरो मात्रै आमा होइन रहेछ, यो विश्वभरिकै आमा रहेछ भनेर पछि आमालाई जलाएर 2-3 दिनपछि फेसबुकमा हेर्दाखेरि देखेँ मैले, मलाई ट्याग गरेको अनि त्यो न्युजहरू बनाएको सबैले हाल्नु भएको रहेछ।
प्रेम दाइले पनि कति सम्झिनु भएको थियो
देश विदेशबाट जति पनि हामीलाई संवेदना व्यक्त गर्नुभएको छ, हाम्रो आमालाई श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्नुभएको छ, सबैजनालाई यही कार्यक्रम मार्फत इन्द्रेणी मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले कसैको पनि फोन उठाएको छैन, मेसेजहरू रिप्लाई गर्न सकेको छैन, यहाँले चित्त नदुखाइदिनु होला, पछि कुरा गरौँला। अहिलेलाई यो दुःखमा छ अनि यसले बोल्न नसकेर होला भनेर यहाँले बुझिदिनु होला भन्न चाहन्छु दाइ।
जब म अस्पतालमा गएँ त्यो दिन कृष्ण बहिनी म अशोक भाइ गएको थियौँ। आमाले ट्याप्प समात्नुभयो अनि मलाई देख्दा आमा अलि भरोसै मान्नुहुन्थ्यो। अनि कृष्ण बहिनीले
म बाँच्छु त कृष्ण बाबु, मलाई बचाइदिनु है डाक्टर, मेरो छोराछोरीलाई आमा चाहिन्छ, म बाँच्नुपर्छ, मलाई बचाइदिनु है डाक्टर भनेर रुनुभएको थियो दाइ।
भन्नुभयो। अनि मैले आमालाई सान्त्वना दिएँ। संजोग कस्तो भने उहाँलाई सन्चो भइसकेपछि पनि फेरि
अलि सन्चो भयो आमालाई डिस्चार्ज गर्ने, घरमै औषधिहरू दिइराख्नु भनेर भन्नुभएको थियो।
फलोअपको लागि
अब फलोअपको लागि आइराख्नु भन्नुभएको थियो। एक्कासी फेरि आमालाई गाह्रो भएर फेरि आइसियुमा राख्न पर्यो। कार्तिकको 1 गते हाम्रो इन्द्रेणीमा कार्यक्रम सकेर म आउँदाखेरि आमालाई गाह्रो भइरहेको रहेछ। अनि ग्रिन सिटीमा लगेर राख्यौँ। अनि ग्रिन सिटीमा 24 घन्टामा होस आएपछि अनि अब त्यहाँ ट्रान्सप्लान्टको कुरा आयो, आमाको कलेजो ट्रान्सप्लान्ट टिचिङमा हुन्छ अरे भनेपछि हामीले टिचिङमै लिएर जाउँ न त वहीँ भनेर 5 गते डिस्चार्ज गरेर लग्यौँ।
कलेज
त्यहाँ एचडियुमा राख्यौँ। अब आमालाई अक्सिजन नपर्ने, अक्सिजन एकदम राम्रो, श्वास प्रश्वास राम्रो, अनि त्यो भएपछि वार्डमा सारे नै हुन्छ भन्नुभयो डक्टरहरूले। अनि वार्डमै राख्यौँ, उपचार गऱ्यौँ। अब डिस्चार्ज गर्ने भन्ने बेला त्यस्तो भयो। फेरि आइसिसीयुमा राख्यौँ, आइसिसीयुबाट फेरि आइसियुमा राख्यौँ, आइसियुबाट निकालेर फेरि आइसियुमा, फेरि गाह्रो भएपछि फेरि आइसियुमा अनि राखेको यताउता यताउता गर्दा मेरो अरू त केही भएन। आमाले के कति साह्रै दुःख पाएँ, मेरो बच्चाहरूले साह्रै आपत भयो भनेर भन्नुहुन्थ्यो।
कसरी सुत्या छ, के खाएको छ,
तिमीहरू मलाई त यसरी राखेको छ, स्याहार गरेको छौ, तिमीहरू कहाँ बसेका छौ, कसरी बसेका छौ हस्पिटलमा, खायो कि खाएन, मलाई भिडियो गरेर देखाइदेऊ त तिमीहरू कसरी बसेको छ भन्नुहुन्थ्यो अरे भित्र।
भिडियो गरेर देखाइदियो भन्नु।
अनि बहिनीले भिडियो गरेर अनि लगेर हाम्रो पिर नगरौँ न आमा, तपाईँ सन्चो हुनु, तपाईँलाई सन्चो भएर घर लिएर जान पाएको दिनमा हामीले पृथ्वी जिते जस्तै हुन्छ आमा भन्दै राखेको। यसपालि आमालाई बचाउनै सकेन दाइ, मुढा जस्तो बनाएर।
न न नरो है
यही हातले हामीले आगो लाएर जलाउनु पर्यो। यस्तो दिन मलाई नआओस्, यो दिन देख्न नपरोस्, मेरै आमाको काखमा म मर्न पाऊँ भन्थेँ, नहुँदो रहेछ दाइ।
न भन्नु नरो नरो। रात दिन हामी समाजका हरेक सुख दुःखमा हिँडिरहेका छौँ। त्यसकारण पनि बुवा आमा सबैले इन्द्रेणीका परिवारको उत्तिकै आफ्नो परिवारको चाहिँ माया गर्नुहुन्छ, उत्तिकै आफ्नो आमा बुवालाई चाहिँ माया गर्नुहुन्छ। त्यो दिन पनि हामी सोलुखुम्बु गयौँ। हुन त यहाँ भक्तबहादुर देवाजीले राति नै फोन गर्नु, अस्पतालबाट आएर यहीँ पुर्याएर जानुभयो टिमका साथीहरू। हामी अट्ने जति आयौँ। अरू हाम्रो परिवार सबैको तर्फबाट उत्तिकै संवेदना छ। र आज सबैभन्दा अझ बुवा एकदम आमाको सम्हाल्नै गाह्रो रहेछ क्या।
बुवालाई सम्हाल्नै गाह्रो के। अब बुवा रोएपछि त नि हामीले कसरी सम्हाल्ने? अब मलाई सबैले भन्नुहुन्छ तिमी सबैभन्दा जेठो बाटो, तिमी सम्हालिनुपर्छ, तिमीलाई हेरेर भाइ बहिनी रुन्छ, त्यही गर्छन् फेरि। म रोयो भने यिनीहरू सबै रुन्छन् फेरि। अनि म एकदम आफूलाई कन्ट्रोल गरेर सम्हालेर बसेको हुन्छु। अनि बाबा फेरि एकतिर यता कहिले यता जा कहिले त्यता, के गरौँ के गरौँ हुँदैन, छटपटेर हिँडेको हिँडे, यता जाने रुनुहुन्छ, उता जाने रुनुहुन्छ।
पारी आमा जलाएको ठाउँहरू चाहिँ
पारी आमा जलाएको यहीँबाट यो डाँडाबाट देखिन्छ आमालाई जलाएको ठाउँ, यहीँ त्यहाँ गएर रुने गर्नुहुन्छ।
खेतमा।
अनि भाइ बहिनीलाई सम्हाल्नै गाह्रो भइरहेछ मलाई।
हो त बढी पिर मलाई मनमायाको लाग्थ्यो, किनभने उहाँ धेरै आमा सम्झेर पहिलेबाट रोइराख्नुहुन्थ्यो। आमालाई असाध्यै साथी जस्तो, मनमाया बहिनीको आमा र एकदम साथी जस्तो।
हाम्रो त आमा नै साथी हो दाइ। अब जस्तै कान्छी बहिनी नि उही काठमाडौँमा बस्छ, बस्न त ऊ आफ्नो घरबार छ, माइली बहिनी आफ्नो घरबार छ, अब भाइ आफ्नो व्यापार व्यवसाय घर हेर्नु पऱ्यो, उसले सबै हेर्न भ्याउँदैन। आमा र म सँगै बस्ने हो। अनि सबै कुरो अब दुःख सुख बाँड्नेदेखि लिएर सबै कुरो आमासँग, आमा र म हुन्छु नि त धेरै जस्तो। त्यो भएको भएर मैले भन्थेँ नि त, दाइ म अलि चाँडै जान्छु, आमालाई औषधि खुवाउनुपर्छ, म आमालाई खाना खुवाउनुपर्छ, खाना पकाएर खुवाउनुपर्छ भनेर म जहाँ गयो नि त्यही भनेर आउँथेँ नि त। तर जति गर्दा पनि, जति स्याहार गर्दा पनि, जति बचाउनु खोज्दाखेरि पनि यसपालि त हामीले आमालाई बचाउनै सकेन दाइ। त्यहाँ हस्पिटलमा बस्ने मान्छेले के भन्थ्यो भने यो कति भाग्यमानी आमा रहेछ, छोराछोरीले एकछिन पनि छोडेकै छैन, कति यस्तो छोराछोरी त यस्तो भइदिए पो हुन्थ्यो भनेर मान्छेले त्यस्तो समेत भनेको थियो हामीलाई। तर खोइ त नि आमालाई त्यो रोग लागिसकेपछि अब त्यो कलेजो आमाको पहिलेको पुरानो रोग हो, कलेजोलाई त औषधिले कन्ट्रोल गरिरहेछ, तर त्यो कलेजोको औषधि खाँदा खाँदै उसमा मृगौलामा इन्फेक्सन गर्यो, त्यो प्रोटिन गएको गाई, त्यो केले गएको भन्ने कुरो रोक्नै नसक्ने, त्यो भएपछि त अनि शरीर सुन्निने, पिसाब नहुने, त्यो भएपछि अनि आमालाई गाह्रो भयो। यसपालि त औषधिले कामै गरेन दाइ। देश विदेशबाट सबैजनाले मलाई तपाईँ नरुनु, तपाईँ सम्हालिनु, मलाई थाहा छ म रुनुहुन्न, आमालाई बाटो पाउँदैन भन्छन् मलाई, तर मन मान्दैन दाइ।
ल, वास्तवमा कृष्ण बहिनीलाई र भूमिकालाई चपक्क आमाले समात्नुभयो,
भाउजू जाँदा नि रुनु भयो।
चपक्क प्रतिमालाई समात्नुभयो।
होइन, अनि अब सबै भाइहरू नरहनुभयो, मैया रहनु।
तिमीहरू भाइ बहिना कहिल्यै टाढा नहुनु, कृष्ण दाईले जे गाली गरे पनि सम्झाएको मान्नु, तिमीहरू एकदम मिल्नु, कृष्ण दाईले जे गरेर पनि तिमीहरूलाई पालिहाल्छ।
झगडा नगर, जसरी नै मागेर नै पाल्छ तिमीहरूलाई, दाइले मागेर नै पाल्छ, उसको मुख छुचो छ, मन राम्रो छ, तिमीहरूले दाइले गाली गर्यो भनेर जवाब नफर्का, नरिसा, मलाई पहिल्यैदेखि त्यही भन्नुहुन्थ्यो आमाले जहिले पनि।
आमाले साँच्चै हामीलाई छोडेर गए पनि तर एउटा परिवारमा कस्तो मिल्ती हुन्छ भन्ने यो परिवारले कस्तो नमुना देखाएको छ। बहिनी नरुनु, इन्द्रेणी यत्रो विशाल यात्रामा छौँ हामी, धेरैलाई सम्झाउनु पनि पर्छ होइन। हामीले कन्ट्रोल भएर अरूलाई सबैलाई कति दुःख पाएका, कति अप्ठ्यारोमा परेका मान्छे हामीले देखिरहेका छौँ होइन। र हामीले फेरि अरू पीडामा रहेका छटपटिएका मनहरूलाई सम्हाल्दै जाने हो, आफू सम्हालिँदै जाने हो। र तपाईँले प्रतिमाले सबभन्दा बढी पनि धेरै विश्वास पनि गर्छ मनमायालाई एकदमै। सबै बहिनीहरू अब सबै इन्द्रेणीको त अब सबै छत्र सबै दिले भने जति सबै जति टिम छ तपाईँ त मुख्य त हो नि, त्यो भएर सबैलाई अगाडि बढाउने त्यो शक्ति आमा माथिबाट हामीलाई आशीर्वाद दिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ। र बुवालाई पनि धेरै, मैले अहिले आएर एक घन्टा बस्दा बुवाको एकदमै कस्तो मन दुखिराखेको छ, सम्हाल्नै सक्नु भएन बुवाले। अब कन्ट्रोल भएर हामी बसौँ, आमाको स्वर्गमा बास होस्। दिपक घिमिरे भाइ लगायत हाम्रो सबै टिम, अशोक दिपक लगायत सबै जति पनि हेर्नु भएको छ उहाँहरू सबैलाई हामी उहाँको वैकुण्ठमा बास होस् भन्दै कामना सहित मनमायाको घर अथवा हाम्रो घर हामी आएर आज दुःखको बेलामा सहानुभूति दिने र आमाको वैकुण्ठमा बास होस् भन्दै कामना गर्ने उद्देश्यको यो कार्यक्रममा तपाईँ सबैलाई जति दुःखमा हुनुहुन्छ धैर्य हुनको लागि सबैको मन दुखिया छ। मलाई लाग्छ इन्द्रेणीमा हामी भिरको बाटो हिँड्दा पनि काहीँ लड्छन् कि भनेर कैयौँ आमा रातभरि निदाउनुहुन्न। हामी इन्द्रेणीका जति पनि टिम छौँ, हाम्रो टिमको सारा विश्वभरि रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवार जस्तै हुनुहुन्छ। सबै मान्छे दुखी हुनुहुन्छ, सबैलाई सम्हालिन अनुरोध गर्दै र प्रतिष्ठानको रिता थापा अध्यक्षज्यू लगायत मलाई राधिका बहिनीले पनि एकदमै दाई आज आउने भन्नुभएको थियो, च्याङबा लामा दाईले पनि एकदमै, अनि हाम्रो गोविन्द लामिछाने लगायत हाम्रो जति पनि इन्द्रेणीका प्रेमराजा महत दाईले पनि बिहान मेरो फोन भएको थियो।
मलाई म्यासेज गर्नुभएको थियो दाइले।
अनि लालमाया आमाले त अझ यो 2000 लगेर मनमायालाई दिनु भनेर अहिले बाटामा आमालाई फलफुल किनेर चढाइदिनु भन्नु मनमायालाई भन्नुभएको थियो। बुवालाई एकदमै धैर्य हुनुहोला।
हाम्रो माइली बहिनीका पनि हामी घरै गएका छौँ। उहाँको श्रीमान पनि साह्रै असल हुनुहुन्छ, राम्रोमा छ माइलीको घरबार। कान्छी बहिनी उहाँ हुनुहुन्छ। यो घरमा कस्तो छ भने सुरेशले गुरुङको छोरी बिहा गर्नुभएको छ, अनि कान्छी बहिनी बाहुनसँग विवाह गर्नुभएको छ, अनि यो सबै मिक्सिङ परिवार छ। त्यस कारण यहाँ सबैको माया यति राम्रो कि कान्छा ज्वाइँ माइला ज्वाइँ दिन रात खटेको देख्दा त्यो हस्पिटलमा म अति खुसी भएँ क्या, कस्तो राम्रो सबै। उहाँको इन्द्र भाइ, यहाँको कान्छो मनमायालाई यो वर्ष हुन त दुःखै दुःख परिरहेको छ। 3-4 जना यो वर्ष गुमाउनु पर्यो आफन्त परिवार होइन।
पोहोर पुसको 7 गते मेरो आमाको दिदी ठुली आमा बित्नुभयो। अनि लगत्तै फेरि माघको 9 गते कान्छा मामा बित्नुभयो। अस्ति साउनको 28 गते फेरि हाम्रो कान्छो बुवा बित्नुभयो। अनि फेरि अहिले हाम्रो आमै,
हिजो मोहन खतिवडा सरले पनि अमेरिकाबाट फोन गर्नु थियो। मोहन खतिवडा र मिन केसी सरले एकदमै बहिनीलाई हामी हाम्रो तर्फबाट एकदम धैर्य हुन भनिदिनु होला भन्नुभएको छ। त्यसै गरी श्याम पौडेल सर हिजो हाम्रै घरमा आएर बस्नु भएको छ। उहाँहरू लगायत जति हुनुहुन्छ उहाँहरू सबैले एकदमै बहिनीलाई धैर्य हुन भनेर भन्नुभएको छ। सबै परिवारलाई हामी धैर्य रहनको लागि र छिमेकीहरू, यहाँ छिमेकी पनि त्यस्तै यो सल्यानटारमा पनि बालुवाटारमा पनि हामी हुन त मनमायाको पहिला जन्मिएको ठाउँ बालुवाटार होस् कि बुवा जन्मिएको स्यामजोङ, हामी सबै ठाउँ गएका छौँ संजोगले।
आमा बाबा मेरो परिवार सबैजना राखेर घरमा इन्द्रेणी ल्याएर अनि कार्यक्रम गर्ने भन्ने चाहिँ एउटा इच्छा थियो। अब त इच्छै पुरा भएन मेरो। अनि आमाले इन्द्रेणीमा चाहिँ पहिलाको पुरानो स्टुडियोमा त जानुभएको थियो, नयाँ स्टुडियोमा। अनि बाबा काठमाडौँ, बाबा त धेरै जस्तो गाउँमा बस्नुहुन्छ। मेरो बाबालाई केही रोग नै छैन दाइ, अहिले 72 वर्ष लाग्नुभयो। बाबालाई केही रोग छैन, आमालाई त्यति ठुलो रोग लागेर आमा जानुभयो। अब आमा बाबा सबैजना राखेर अनि एउटा कार्यक्रम गर्ने भन्ने इच्छा थियो घरमा। उहीँ काठमाडौँ जाँदा नि बाबालाई आमालाई सँगै राखेर कार्यक्रम गर्ने भन्दा भन्दै आमाले कहिले जाडो लाग्यो अहिले अलिक गर्मी लागेपछि जाम्ला भन्नुभयो, कहिले अब जाडो लागेपछि जाम्ला भन्नुभयो। त्यो गर्दा गर्दै यसपालि त अब आमा नै रहनु भएन। त्यो चाहिँ इच्छा मेरो।
एकदम हस् त हाम्रो युवराजजी लगायत सबैको तर्फबाट एकदम हार्दिक संवेदना छ।
49 दिनमा चोखिन्छ हाम्रो ठुलो पूजा। अनि आफन्तहरू सबैजना आउने चाहिँ पुसको 25 गते छ। 23 गते लामाहरू आउनुहुन्छ। अनि यो सबै आमाको अनि 23 गते लामाहरू त्यो तोर्मो हुन्छ हाम्रो, त्यो बनाउँछ आमाको आङहरू
24 गते बेलुका नि पूजा हुन्छ। आमाको आङ आमाको।
आफ्नो आफ्नो जाडो
बनाउँछ, स्वरूपहरू यताउति बनाउँछ। अनि 24 गते बेलुकादेखि पूजा सुरु हुन्छ। अनि 25 गते बेलुका सकिन्छ आमाको पूजा। अनि त्यतिखेर इन्द्रेणी जति पनि हेर्नुहुन्छ सबैजनाले हामीलाई अब काठमाडौँमा हस्पिटलदेखि गाडी रिजर्भ गरेर हामी सँगसँगै आउनु भएको छ आमालाई यहाँ लिएर आउँदाखेरि। अनि सबैजनालाई चाहिँ जतिजनाले हेर्नुहुन्छ आफ्नो मान्छेहरूलाई भनिदिनु होला, आफन्तहरूलाई भनिदिनु होला। 25 गते चाहिँ आमाको जुठो चोखिने हो, पुसको 25 गते। सबैजनालाई यही मार्फत भन्न चाहन्छु, 25 गते बिहानै सके 24 गते आउनु सबैजनालाई चाहिँ मैले यही मार्फत भन्न चाहन्छु।
यसै गरी कमल सरगम भाइ अनि चन्द्रमणि गौतमज्यू, प्रतिष्ठानका साथीहरू, लोकसञ्चारकर्मी नेपालका सबैले हार्दिक संवेदना भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सबैलाई। टिचिङ हस्पिटलका प्रतापजङ शाही र डाक्टर निराजन बम लगायत एल्बिटन सबैलाई हामी धेरै धन्यवाद दिन्छौँ। तपाईँ कहिलेकाहीँ यहाँ आएर पनि हेर्नुहुन्छ?
म सधैँ त यहाँ आएर हेरिन्छ। त्यसो भएर भुराहरूले भन्छ बाउ जाने भन्दा रोएर बसिरहेको हुन्छ, म के गरौँ कसो गरौँ। यहीँ अब मैले किन भन्दा सास गयो लास लिएर आयो राजा, लास ल्याएर पनि किन अब किन बुढीमा यहीँ छ जस्तो लाग्छ।
यहाँ कति सालमा आउनुभएको तपाईँहरू?
म 56 सालमा आएको यहाँ
कहाँबाट आउनुभयो? बालुवाटारबाट?
बालडाँडाबाट। पहिला म मेरो जन्मथान मर्बा गाविस, स्यामजोङ गाविस।
स्यामजोङ।
पहिला मर्बा गाविस थियो, अनि पछि स्यामजोङ गाविस भयो। अनि पछि अनि हामीलाई बाले चितवनमा सानोमा लिएर जानुभयो।
चितवनमा कति बस्नुभयो तपाईँहरू सानोमा?
हामी अब चितवनमा त धेरै वर्ष बस्यौँ। अब चितवनमा तपाईँको हामी जाने बेला त त्यहाँ त केही पनि थिएन, हुलाक थिएन। हुलाक त शेरपास घुर्पेस पाङ्ग्रेबाट झर्थ्यो हजुरको। अनि त्यहाँ जुटपानीबाट अनि तपाईँको टाढी टाढीबाट ठोरीमा नुलिनु जान्थ्यो। बस्ती भनेको कुरा, पसल भनेको कुरा नारायणघाटमा त कता कता थियो, अन्त कहीँ पनि थिएन। होइन, हामी जुड
तपाईँको त पहिला त जति बिघा जग्गा किने पनि हुन्थ्यो है।
हामीले त्यसै पनि बाथ्यो कुरो। 29 बिघा जग्गा हाम्रो, 29 बिघा जग्गा।
तपाईँहरूको 29 बिघा।
अहिले हजुरहरूलाई म भन्छु, तपाईँको नारायणघाटको भरतपुर पुराणबाट हेर्नु, नारायणघाटको पुरानो फिल्म हल कुन चाहिँ भन्नु, त्यो फिल्म हल जग्गा हाम्रो नारायणघाटको पहिलो सुरुको। भरतपुरमा पोस्ट अफिस र माल आटो मात्रै, अरू केही थिएन सर। राजा लङ्गु फारम त्यति मात्रै थियो, टाढो थियो, अरू थिएन।
तपाईँले 29 बिघा छोडेर यस्तो तर।
खोलोले खायो, त्यहाँ खोलो खायो, 4 बिघा बाँकी बस्यो। अनि हामीहरू उँभो लाग्यो। अनि त्यहाँ पछि धेरै सालपछि अनि उँभो लगाएर आएको। हामी स्याङ्जा नागरबाट घुम्यो, त्यहाँ उता घुम्यो घुम्दै आएर
अनि तपाईँ कति सालमा बिहा भएको पहिला?
मेरो त
बालुवाटारमै भयो भने बिहा त
बालडाँडा भएको 20-25 वर्ष त त्यो बिहा भयो होला सर।
है। पहिला केही बिरामी हुनुहुन्थ्यो कि नै आमा?
अनि पहिला बिमार थिएन नि त हजुरको।
पछि 81।
81 अब पैसाको दुःख राजा, पैसा दुःख भएपछि कस्तो भन्दा भने अब त्यतिखेर त भुँडा पढ्ने आरघर पढ्थ्यो हजुरको। अनि यताउति हिँड्थ्यो, अनि त्यहाँ यता रक्सी पारेर अहिले हजुरको देखाइदिन्छु म। सबसेभन्दा ठुलो गन्दगी अब नेपालभरिको ठुलो भनेको बुढो गन्दगी, यो गन्दगी। यसको पछाडि गन्दगी हजुरको चाहिँ नि त्रिशुली हो, त्रिशुली बहिनी, यो जेठी। हामी पैसा दुःख त्यतिखेर दाउरा घाँस उ गर्ने, घाँस चाहिँ यो पस्तले खुवाएर बेलुकी चाहिँ त्यो ढोँडसोड लगाएर यो यही गन्दगीमा बसेर पानी हुइन्छ, भुराहरू यस्तो बलटमा सुधाएर रक्सी पारेर यो आरघरमा एक कोस छ गुरु, त्यहाँ लगेर बेचेर अनि भुँडा पढाउँथ्यो हामीलाई। त्यस्तो समय कोही हजुर पढाएको।
तपाईँले सबै छोराछोरी पढाउनु भयो है।
यहाँ एक्लै आएर बसेँ म, यहाँ यहाँ यही डाँडा एक्लै बसेको थिएँ।
तपाईँ यहाँ डाँडा बस्नुभयो पहिला? ऊ यसमै बस्नुभयो,
अनि यता यता हजुर, यहाँ यहाँ एक्लै कोही थिएन।
एक्लै बस्नुभयो?
राति एक्लै त हो त हजुर, एक्लै। 56 सालमा म यहाँ एक्लै, म एक्लै थिएँ, एक्लै बसेर। अनि यहाँ त यहाँको साथीहरू स्टुडेन्टले के भन्नुहुन्थ्यो भन्दा तपाईँको आखिरमा चाहिँ यहाँ चाहिँ अनि दिउँसो भयो यहाँ डिल्नु जानु नसक्ने थियो अरे, हेर्नुहोस् कि। अनि हुँदैन हो सर। अनि बाघ आउने सबै कुरा राक्षस भने राक्षस राक्षस होइन, मान्छे राक्षस गुरु है। पेल्दै पेल्दै आएपछि म जान्दिनँ, कसैले जान्दिनँ होइन। पेल्दै आएँ। अनि पछि भएर आमालाई जलाएको छोरो, आमालाई जलाएको यो गर, उयो यो बाँसको टुप्पो छ नि, यो त्यहाँबाट सिधै हेर्नु, यो घाँसहरू छ नि, र यो इलाक त हाम्रो यो ओ दाजु, ऊ त्यो दाजु आमा त्यहाँ आमाको यो दाजु हो यो यता यो हाम्रो बारी, यो खेत तलबाट माथि माथि छ, त्यो खेत यो ठुल्दा 17-18 रोपनी थियो, मैले बेचिसकेर अहिले 13 रोपनी छ त्यहाँ, 13 रोपनी छ।
ऊ त्यो तल ध्वजा हान्ने, त्यो ध्वजा आमाको हो? ऊ त्यो यो त्यो तपाईँहरूको बारी हो? ए त्यहाँ कति छ खेत तपाईँहरूको? अझै 13 रोपनी छ, 1 बिघा त रहेछ त।
छ। अनि तपाईँको त्यो भयो, अनि यो माइल दाइको भयो, अनि माइल दाइको, अनि उता लाउरेको भयो, अनि उता ठुलो दाइको, यो ठुलो दाइको यता यो सबै हाम्रो भयो। यो भयो त्यो,
यो सब तपाईँहरूको खेत हो?
यो सब पुरानो खेत उता दाइहरूको छ, मेरो छैन। यो नयाँ बिरोट खेत यो हाम्रो आमा जलाएको। अहिले हजुरले भन्नुभयो ऊ ऊ दादा, ऊ दादा हो त्यो आमालाई अहिले त्यहाँ नराख्ने, अब गुम्बा बनाएपछि अनि हजुर अहिले बहिनी अहिले जलाएको नि कहाँ गाने नि, जलायो नि त तपाईँको।
मैले देखेँ आमालाई, ऊ त्यहाँ ध्वजा लगाएको छ। त्यहाँ गाडेको कि जलाएको बुवा?
सुक्खामा जलाउने।
हजुर हजुर जला। अनि अहिले तपाईँहरूलाई सुझाव दिएको छ, आमालाई अहिले अनि मन्दिर बनाएर राख्ने अहिले माथि, त्यहाँ माथि सबै छ नि। ऊ उहाँ पनि त्यस्तै राखेको छ, तमाङ घले गुरुमाहरूको त्यस्तो छ।
ऊ पर पनि राखेर छ।
ऊ क्या 4जना त्यहाँ छ, दाइ भाउजूको, अनि अर्को भाइको यहाँ छ, अर्को सबै छ।
अनि इन्द्रको घर कुन हो? इन्द्रको?
उयो डाँडो छ नि, यो आइन्चोक, उयो पारिपट्टि, पारि आइन्चोकबाट उता बुढथुङ, बुढथुङबाट उता मानबाट उता गोर्खा जिल्ला जम्मै उठाउँछ सब।
यो त अब सब उठाउँछ है बुवा।
लाभोबाट लिएर अनि यति चाहिँ उहाँ चाहिँ भनौँ बेनीघाटबाट लिएर यहाँसम्म, अनि यता लिएर तपाईँको यहाँसम्म ल हेर्नुहोस् रिङ्ने सामान उठाउँछ नि गुरु। दोकान उठाउँछ। अहिले किन दोकान उठाएर नउठाएर अहिले यहाँ बसेर अनि खाइरहेको मात्रै पो त।
यो गङ्गा त यति आउँछ अब सबै ढाक्छ।
सबसेभन्दा नेपालभरि ठुलो गन्दगी बुढो गन्दगी, हेर्नु बुढो गन्दगी हो।
सुन्नुहोस्, तपाईँको ससुराली कहाँनिर त?
मेरो ससुराले त उहाँहरू नि यहीँ आइपुग्नु भयो, स्यामचुङ हो। हाम्रो स्यामचुङ उहाँहरूको चाहिँ नुवाकोट जिल्ला। ससुरा नि बित्नुभयो, जेठी सासू नि बित्नुभयो, सासू नि बित्नुभयो, अब एउटा जेठान छ।
यो खेत कसले लगाउँछ अहिले?
यो खेतमा मैले लगाएको, यसपालिबाट सुरु गरेँ मैले।
सबै त रोप्यो भने के गुरु, अलिकति मात्रै त्यति धान देखाइदियो तपाईँले। यो खेत त खतै हो नि हाम्रो यो सबै हो।
सबै हो,
अनि अलिकति मात्रै अनि त्यो खेत आमाले जिम्मेवारको बढाएको छैन, मान्छे बढेको छ, नछोड्नु नछोड्नु भन्ने कुरा भयो। सबैजना साथीहरूले खेत रोप्यो अनि आएर रोप्यो। अब तपाईँको भनिहालेँ, अब पिसिनेवालाहरू, लाउरेहरू, दुनियाँ साथीहरू, साहुहरू जम्मैजना खेत रोपेको छ त यहाँ। के होला कसो होला भन्नुहोस् न। उहाँ काठमाडौँ त सबै छ, भए पनि यहाँ त खेत रोपेको छ नि, छोडेको छैन क्या हजुरको।
हो, नछोड्नु होला। त्यही हाम्रो मनमाया वाइबाको घर, आमालाई ऊ त्यही ध्वजा पताका हुँदा ठाउँमा झोलाएका छन्। बुवासँग हामी कुरा गऱ्यौँ, आमाको स्वर्गमा बास होस्। बुवाले यति जीवनमा सङ्घर्ष गर्नुभयो, अहिले सबै चिजले सम्पन्नता छ, तर संयोगले आमा हुनुहुन्न। यो दैवको लीला कसैले भनेर पनि हुँदैन।
यस्तो हजुर, अहिले म यताउति हिँड्दा पनि त्यहाँ बसिरहेको छ बुढी म छ भन्ने कुरा।
नरुनु होला है, रुन पटक बुवा। ऊ त्यो माइ डाँडो कुन हो?
हजुर अनि उता पहिलो सुरुमा तपाईँहरू आउनुभएको थियो नि हजुरहरू, माथि हो, यो यहाँबाट लिएर जानुभयो माथि जानुभयो, त्यो चाहिँ पैकाबाट अनि माथि जङ्गलमा पुग्नु भयो नि हजुरहरू। यो सिलिन्डर ऊ त्यहाँ भन्ज्याङ देखिरहनु भएको छ नि, हो त्यो भन्ज्याङबाट पारिपट्टि हो नि त हजुर। उता उता उतो उतापट्टि।
उतापट्टि माथि हामी। अनि बुवा अर्को कुरा नि, मनमाया जन्मेको ऊ त्यहीँ हो?
त्यही हो।
तपाईँ घर कुन चाहिँ नि हो?
मेरो घर बेच्यो, मेरो घर यो आमा जलाएको घरबाट लिएर सुत माथि ऊ माथि चाहिँ घर थियो, त्यो घर अहिले छाप्रो मात्रै छ, मैले बेचेको त्यो घर अहिले छाप्रो मात्रै, त्यो के ब्राउन छ।
अनि मनमाया, माइली, कान्छी, सुरेश,
माइली, मनमाया, कान्छी, सुरेश रमाएको यो आमा जलाएको यो ढुङ्गा गुरुङ ढोला।
अब हजुरहरूले नि 50 दिनका काम उम्किन्छ होइन?
हजुर हजुर हजुर, पर्दैन, आउनुहोस्, छिनिन्छ, बत्ती बाल्दै छोड्दैन,
अनि त्यहाँदेखि श्राद्ध गर्नुपर्छ कि नै वर्ष दिन? अर्को वर्ष बत्ती बालेर एक वर्ष छोड्ने, अनि त्यसपछि कहिले सम्झिने?
छोड्दैन, अब सक्दैन, अब छोड्दिनँ, बाल्दैन, पर्दैन।
पर्दैन?
हजुर। हजुर अरूको चाहिँ तिथि रीतिमा अनि शरद तिथि रीतिमा शरद गरेर हुन्छ। हाम्रो चाहिँ एकचोटि दिएपछि भोटिया आउँले छिने त्यो छिनिन्छ, त्यो तिथि रीति हामी छोडे हुन्छ,
आमा खुवाउने औँसी र बाउ खुवाउने औँसीमा चाहिँ यहाँ भयो भने यहाँ बाल्ने, नभए उहीँ बाल्ने हो।
उतै बाल्दैन हुन्छ,
जस आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी मात्रै गर्छ है।
सम्झिनु पर्यो।
संस्कार त सबैको एउटै त हो नि, अलि तरिका मात्रै अलिअलि फरक हो।
एउटै हो, जहाँ बाल्ने हुन्छ। तीर्थ त जहाँ पनि छ राजा, जहाँ आफ्नो मनमा आफ्नो इच्छा हो भने जहाँ आफूले यो मन छ भने तीर्थ जहाँ हुन्छ जहाँ बाल्नु पनि हुन्छ। हाम्रो चाहिँ नि नेपालभरिको ठुलो गन्ती कुन चाहिँ भनेको मिठो खोलो चिसो पानीको बुढो गन्ती भन्नुहोस्, बुढो। अनि माछा मिठो मलीको होइन राजा, माछा मिठो कहाँको भन्ने, माछा मिठो रिक्ती खोलाको।
कहाँ हो त्यो?
रिक्ती खोला भनेको हजुर कहाँ छ भने मान्छे भन्छ नि, ए पर्चा दाई भात खायो खाएन भन्छ तपाईँ भने, खायो भने केसँग खायो भने ओहो दादा रिक्ती खोला असला भिमबितेको मसला बोर्लोको भात मकैको भात भन्छ नि चेपाङले। भात खायो खाने चेपाङ भनेर रिसाउँछ। अहिले त पर्चा दाई भन्नुपर्छ क्या, पर्चा भन्नु, ए पर्चा दाई भात खानुभयो, पहिला पहिला ए चेपाङ दाई भात खानुभयो भनेपछि आहा दादा भात खाइयो दादा भने केसँग खायो, ए त्यो रेक्ती खोलाको असला भिमबितेको मसला भोर्लोको भात मकैको भात खायो गएको थिएँ भन्छ चेपाङहरूले।
पर्जा भन्थे।
उसले त उनीहरूले किन भन्दा अब चेपाङको तपाईँको चाहिँ नि डाँडादेखि हाँस्ने दिदीबहिनीलाई डाँडामा एकवटा चाहिँ नि चिउरो रुख दिने, उनीहरू त्यतिखेर चेपाङलाई उहाँहरूलाई चाहिँ नि किन शेरमा यताउति नपर्ने थियो उहाँहरूलाई। अहिले प्रधान बन्छ, अहिले कति कति बाटो अब त्यही बेलामा पञ्चकालको बेला हाम्रो मित भयो प्रधान बन्छ चेपाङ, 7वटा सहन थियो चितवनमा उहाँको। कहाँ जाने भने तपाईँको चाहिँ अब यो उसमा मालहाट जाँदाखेरि एउटाले सोते बोक्ने सिफ्रिङमा, अनि हौका सोते बोकेर छिल्ने भयो, जहाँ चौतारा भयो त्यो आगो बोकेर एउटा भर्दै तब गरिदिने, एउटाले कपडा धोइदिने, अरू अरू दिदीबहिनीले बस्ताहरूको यताउति सेयर गर्ने।
ए चेपाङ पनि त्यस्ता थिए त्यता धनी प्रधान पञ्च।
ए प्रधानमन्त्री थिए नि त गुरु, प्रधानमन्त्री। अब हजुरहरू कार्यक्रम पुग्यो भने कालिकाबाट जुटपानी माथि पुग्यो भने यता पर्चा मनारा चेपाङ पहिला यहाँ चाहिँ प्रधानमन्त्री थियो अरे हो भने पुरानो मलाई सोध्नु त बताइदिन्छ।
हामीले 107 वर्षको ज्ञानेन्द्र चेपाङलाई त घरै बनाएर बसालिदियौँ, हेर्नु किन?
अनि त्यो चेपाङलाई हाम्रो मितबा हो ले त्यस्तो त्यहाँसम्मको मान्छे। अनि त्यहाँ
ए तपाईँ चेपाङ मितबाउ भएर तपाईँ चितवनमा 29 बिघा जग्गा भयो।
अनि त्यो
ए तपाईँ रमाइलो मान्छे पनि रहेछ है बुवा पहिला।
ल म कता कता रमाइलो त तपाईँको मलाई भनेपछि हजुर नाचगान भनेपछि 7 दिन 7 रात गीत गाएर 7 रात 7 रात नाचे पनि मलाई नपुग्ने धोका मान्छे, मलाई मिठो मान्छे क्या म सबै
ए गीत पनि गाउनुहुन्थ्यो?
गाउँछ, अलिअलि गाउने हिँड्ने त्यता गाएर हिँड्ने बाजे भइहाल्छ।
अनि आमाले गाउनुहुन्थ्यो कि नै बुवा?
बुढीमा त गाउँदैन, बुढीमा के गाउँदैन थिएन, कहाँ थिएँ त अब
यो पुल थिएन कि थियो त्यतिखेर? केबाट तर्नुहुन्थ्यो त?
यो यताउति ल्याउनु गाडी जान्छ, गाडीबाट माथिबाट आरो घर पनि लिएर पहिला त कहाँ थियो, थिएन नि त।
नै होइन होइन, पहिला के तपाईँहरू
पहिला पुल थिएन, के थिएन। पछि अनि आखिर बहिनीहरू पढ्थ्यो, यो यहाँबाट चाहिँ के हो त अब घरि घग्रन्थ्यो जङ्गल।
अनि बिहान बेलुकी त्यो खिर पकाइराखेको चिपेले झाटिपटिप भन्ने बेला उठाएर दुहुन भइदियो, उठाएर खिर ल ख भुरा एक कोस यहाँबाट उता अर्को घर पढ्नु एक कोस एक कोसमा जान्थ्यो।
ए को माथि हो नि आरीको।
ऊ यहाँदेखि अब बहिनीहरू जान्थ्यो, उहाँ बुर्लुङ्गल तर्थ्यो, अनि उहाँ स्थलको तरेर अनि माथि अर्को घर पुग्ने मनमायाहरूले।
तपाईँ कहिलेकाहीँ यहाँ आएर पनि हेर्नुहुन्छ?
म सधैँ त यहाँबाट हेरिन्छ। त्यसो भएर भुराहरूले भन्छ बाउ जाने भन्दा रोएर बसिरहेको हुन्छ, म के गरौँ कसो गरौँ। यहीँ अब मैले किन भन्दा सास गयो लास लिएर आयो राजा, लास ल्याएर पनि किन अब किन बुढीमा यहीँ छ जस्तो लाग्छ।